नमस्ते। अहिले म डोलेश्वर महादेव आइपुगेको छु। को मेन गेट यही हो। पार्किङहरू निषेध गरेको छ यहाँ। हेर्नुहोस्, यो बाइक साइक केही लान मिल्दैन भित्र। भित्र पैदल जाने हो, सवारी हिँडेर जाने हो भित्र। यसो जुन बेला तपाईँको यहाँ महादेवको माघतिर मानौँ न, यसो शिवरात्रिको बेला तपाईँको यी सब पुरा भरेको हुन्छ। पुरै यहाँ सबैमा पसलै पसल हुन्छ, पुरै दोकान हुन्छ। अब अहिले सब बन्द छ, छैन अहिले। अब पहिला पहिला त बाइक यतै आउन दिन्थ्यो, तर लगाएको पनि छ बाइक। हामी त अब लगाइदियो, नियमको पालना गर्नु पर्यो नि। यसो डोलेश्वर महादेव अस्ति पनि आएको थियो एकचोटि यसो दर्शन गर्न। यहाँ आउँछ, धेरै मान्छे आउँछ यहाँ। यो सबैलाई थाहा छ महादेवको बारेमा, धेरै आइपुग्छ। हेर्नुहोस्, तपाईँको सब यहाँ चरा चुरुङ्गीलाई खुवाउनलाई राखेको छ। आफ्नो लागि पनि छ, आफ्नो घरमा दाल साल लिएर जानु पर्यो भने यहाँको अर्ग्यानिक, अर्ग्यानिक सब अर्ग्यानिक एकदम गाउँको पुरै। रुद्राक्ष कतिको छ। पुरै पहिला मन्दिरको गेट त बनेको थिएन, अहिले पुरा बनाइसक्यो। ल हेर्नुहोस्, पुरै बनिसकेको छ गेट। हेर्नुहोस्, तपाईँको हेभी बनाएछ। आहा, हेभी बनाएछ अहिले। के चाहियो, पुरै गेट हेभी छ। अझ काम हुँदैछ, तयारी छ, भइरहेछ काम पुरै छ। पिपलको रुख कति। आधारभूत विद्यालय पनि छ, डोलेश्वर आधारभूत विद्यालय यतै छ। ओहो। हस् त, thank you very much.